बागमती आएर यस्तो अब च्याम्पियन पनि भएको धेरै खुसी लागिरहेछ।
सो तपाईँ बागमतीको रेगुलर प्लेयर हुनुहुन्छ कि के हुनुहुन्छ?
होइन, म यो लिगको मात्र लागि आएको।
सो आज 3 पोइन्टको लागि एउटा अपेक्षा पनि थियो होला, त्यही अनुसार प्लेयरहरूले खेलिरहेका पनि थिए। यद्यपि विनर एउटा च्याम्पियन भएको छ, त्यो चाहिँ एक्साइटमेन्ट कतिको छ आज?
धेरै छ त्यो, धेरै छ, धेरै खुसी लागिरहेको छ। अब च्याम्पियन भएछ होइन, अब बागमतीले यत्रो दुःख गरेको छ, अब दुःख यत्रो उयसको फल निस्केको छ नि त, अब धेरै खुसी लागिरहेको छ हामीलाई।
सो अहिलेसम्म हामी 13वटा म्याच खेलेको छ बागमतीले। सो तपाईँको ओभरअल सी डिभिजनमा सबैभन्दा महत्त्वपूर्ण लेसन चाहिँ के सिक्नुभयो तपाईँले अहिलेसम्म?
अब मैले के सिक्नु त त्यो, अब यहाँ आएर खेल्यो, अब त्यही सिक्यो भनौँ न। अब अरूभन्दा अरू गेमहरूभन्दा अहिले यहाँ धेरै टफ उयो भयो, त्यही खुसी लागेको छ। अब अरू त के हो।
Okay, so congratulations once again. अनि आज विन पनि भयो। सो अबको तपाईँको फ्युचरमा एज अ प्लेयर त्यो कुराको लागि पनि अल the very best.
धन्यवाद।
दर्शकवृन्द, आज रहेको छ डे 52 राउन्ड 13 आज रहेको थियो, डबल हेडरै रहेको थियो। म्याच नम्बर 90 RC 32 र सानेपाले सामना गरेको थियो आर्मी ग्राउन्डमा। यसै अनुरूप सानेपाले आफ्नो पक्षमा जित हासिल गरेको छ। आरसीले यो दोस्रो असफलता प्राप्त गरेको छ भनौँ र यसै अनुरूप बागमती सी डिभिजन 24को मार्टियस मेमोरियल सी डिभिजन 24को 2024 भएको छ। यद्यपि अहिलेको खेल भने ड्र रहेको थियो। दर्शकवृन्द, आज रहेको छ म्याच नम्बर 91 समापनसँगै, डे 52 समापनसँगै, राउन्ड 13 समापनसँगै आजको यो खेल क्लोज अफ हुनेछ। Martyrs Memorial C Division League Football Tournament 2024को आज समापनसँगै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो प्राइम टेलिभिजन लाइभबाट हजुरहरू सम्पूर्णलाई हामीले सोसियल मिडिया प्लेटफर्मबाट पनि यो लिग हामीले हरेक म्याच तपाईँहरूको टिभी स्क्रिनमा लिएर आएका थियौँ र आज भने बागमतीले च्याम्पियन भए पश्चात यो समय भने अब बिदा लिने समय भएको छ। हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन एचडी। धेरै धेरै माया, धेरै धेरै शुभकामना छ बागमतीको लागि। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यो ट्रफी शहीद स्मारक सी डिभिजन लिगको आकर्षक ट्रफी हासिल गरेको छ बागमतीले च्याम्पियनको रूपमा भने। त्यसपछि यो रनर अपको ट्रफी र थर्ड प्लेसको ट्रफी, फेयर प्ले टिमको पनि ट्रफी रहेको छ यहाँ। कुन टिमले प्राप्त गर्नेछन्, इन्डिभिजुअल प्राइजहरू कसले प्राप्त गर्नेछन् दर्शकवृन्द, त्यसको लागि पनि हामी पनि उत्साहित छौँ। र यसपछि हुनेछ टाइटल सेलिब्रेसन, त्यसभन्दा अगाडि प्रेजेन्टेसन। प्राइम टेलिभिजन एचडीबाट नै यो सम्पूर्ण लाइभहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। दृश्यहरू शहीद स्मारक सी डिभिजन लिगको आजको यो क्लोजिङ 14 टिमको रह्यो। अन्तिममा बागमतीले पनि हात पारेको छ यो प्राइज। 10 लाख पनि पाउनेछ विजेताको रूपमा क्यास प्राइज, ट्रफी। त्यसपछि बी डिभिजन लिगमा च्याम्पियन भएर जानेछ सी डिभिजन लिगबाट। टाइटल रेड बेस्ट सेलिब्रेसनमा हामी जानेछौँ। उपाधि जितेको छ, च्याम्पियन बनेको छ सर्लाहीको बागमती नगरपालिकाको टिम। अब बी डिभिजन लिगमा उसलाई देख्नेछौँ। मफसलको नमुना क्लब मानिन्छ, जोसँग आफ्नै एकाडेमी छ, महिला पुरुषको टिम छ, खेलाडी उत्पादनमा लामो समयदेखि लागिरहेको छ र अन्तत नेपाली फुटबलमा यति लामो आफ्नो मेहनत, लगानी, लगनशीलता, त्यसको आज पनि पुरस्कार पाएको छ, मेहनतको फल पाएको छ बागमती नगरपालिकाको बागमती युथ क्लबले। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको थियो यो प्रतियोगिता। चैत 22 गतेदेखि जेठ 30 गतेसम्म रह्यो। 14 टिमले 91वटा खेलमा प्रतिस्पर्धा गरे र अन्तत बाजी मारेको छ बागमतीले। दर्शकवृन्द, अब पनि सुरु हुँदैछ प्रेजेन्टेसन सेरेमनी। पुरस्कार वितरण समारोहमा सञ्जीव शिल्पकारज्यू हुनुहुनेछ। उद्घोषकको रूपमा उहाँले कार्यक्रम सञ्चालन गर्नुहुनेछ।
नमस्कार। शहीद स्मारक सी डिभिजन लिग फुटबल प्रतियोगिता 2024को पुरस्कार वितरण समारोहमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सञ्जीव शिल्पकार। एन्फा कम्प्लेक्समा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यसै गरी प्राइम टाइम्स एचडी टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई प्रेजेन्टेसन सेरेमनीमा हार्दिक स्वागत छ। सबैभन्दा पहिला म हाम्रो प्रेजेन्टेसन पार्टीलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु। अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष एवं एसियाली फुटबल महासङ्घका कार्यकारिणी सदस्य पंकज विक्रम नेम्वाङज्यू पोडियममा आमन्त्रण गर्न चाहन्छु।
यसैगरी आजको हाम्रो यस पुरस्कार वितरण समारोहका प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठज्यू। यसैगरी हरिवन नगरपालिकाका प्रमुख रमेश बुढाथोकी कमलज्यू, एन्फा एक्सको मेम्बर मणिराज विष्टज्यू, एन्फा एक्सको मेम्बर पेमा लामाज्यू, एन्फा सीईओ इन्द्रमान तुलाधरज्यू, एन्फा सहायक महासचिव अरुणमान जोशीज्यू, एन्फा सहायक महासचिव विजय घलेज्यू, एन्फा लिग कमिटीका सहसंयोजक गौरीमान राईज्यू, एन्फा कोषाध्यक्ष रविन्द्रमान जोशीज्यू, एन्फा प्रवक्ता सुरेश शाहज्यू, जज बोइज क्लबका अध्यक्ष रुबेन राईज्यू, नेपाल किक बक्सिङ एसोसिएसनका सल्लाहकार सुमन खड्गीज्यू, यसैगरी एमडिएसी स्पोर्ट्सका एक्जिक्युटिभ डाइरेक्टर कामना काफ्लेज्यू, गोर्खा इको प्यानलका सीईओ सुरेश कवानज्यू। पुरस्कार वितरण समारोहको सुरुवातमा हामी यस शहीद स्मारक सी डिभिजन लिग फुटबल प्रतियोगिता 2024 सफल पार्न सहयोग गर्नुहुने, खेल सञ्चालन गर्नुहुने म्याच कमिसनर, फिफा रेफ्री तथा राष्ट्रिय रेफ्रीहरू, यसैगरी referee assessor, LGC, TSC, media officer तथा मेडिकल टिम लगायत अन्य महानुभावहरूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि एन्फा लिग कमिटी सहसंयोजक गौरीमान राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। म्याच कमिसनरज्यूहरूको नामावलीहरू सामु निवेदन गर्दै जानेछु, कृपया टोकन अफ लभ ग्रहणका लागि अगाडि आइदिनुहोला। म्याच कमिसनर्सहरू सुभाष न्यौपाने, मनिष श्रेष्ठ, सुपेन्द्र महत, रूपचन्द्र विष्ट, जयोज नरसिंह श्रेष्ठ अगाडि आइदिनु हुन र अन्य टेक्निकल पर्सनालिटिजहरूलाई पनि तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहे। लोकल जेनरल कोअर्डिनेटरहरू सबिना खड्का, भीम कोइराला, शान्त थापा, सुरेश तामाङ, पेम्बु गुरुङ। यसैगरी टिएसजी सञ्जित सिंह, नवीन न्यौपाने, पंकज बहादुर शाही, चेतनारायण श्रेष्ठ, राजु काजी शाक्य, रेफ्री एसेसर्सहरू श्रीराम रञ्जितकार, शैलेश जोशी, विकास महत, रोजेन श्रेष्ठ, नवीन्द्र महर्जन। यसैगरी रेफ्रीहरू उमेश बिडारी, प्रतीक घिमिरे, सुमन श्रेष्ठ, नारद प्रसाद अधिकारी, राजेश राउत, विजय तामाङ, सुखराज घले। असिस्टेन्ट रेफ्रीहरू सबिन ढकाल, प्रकाश सिटौला, निश्चल गुरुङ, अनिकेत योल्मो, आदेश केसी, गणेश तामाङ, आकाश सेवा र बबी छन्त्याल। भेन्यू म्यानेजरहरू विकास गुरुङ, सुरेन्द्र राई र प्रतियोगिता अवधिभर चिकित्सा सेवा प्रदान गर्नुहुने doctor Subhash Katwal, doctor Prakash Paudel, doctor Santosh Pandey, doctor Dhruv Pandey, doctor Chandra Kumar Gupta. यसैगरी प्यारामेडिक टिमका भूपेन्द्र धामी, दिनेश श्रेष्ठ, EMT का दीपक राज पाण्डे, खगेन्द्र राज पाण्डे र तिला ओली। त्यसैगरी मिडिया अफिसर सरोज श्रेष्ठ र शैलेन्द्र अधिकारी। यसैगरी यस प्रतियोगिता अवधिभर प्राइम टाइम्स HD टेलिभिजनबाट यो प्रतियोगिता प्रत्यक्ष प्रसारण भइरहँदाखेरि प्रतियोगिता अवधिका सम्पूर्ण खेलहरूको एक्लै कमेन्ट्री गर्नुभएका कमेन्टेटर प्रिय भाइ हेमराज हमाल।
धन्यवाद छ एन्फा लिग कमिटीका सहसंयोजक गौरीमान राईज्यूलाई र विशेष बधाई मेरा प्रिय भाइ Hemraj Hamal. Job very well done. अब हामी शहीद स्मारक सी डिभिजन लिग 2024 को फेयर प्ले टिमलाई फेयर प्ले अवार्ड प्रदान गर्न गइरहेका छौँ र यसका लागि नेपाल किक बक्सिङ एसोसिएसनका सल्लाहकार सुमन खड्कीज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। शहीद स्मारक सी डिभिजन लिग 2024 का लागि फेयर प्ले अवार्ड जित्ने टिम रहेको छ। Fair play award goes to सामाजिक युवा club Koteshwar. Fair play award सामाजिक युवा क्लब कोटेश्वर। उहाँहरूले नगद 50,000 प्राप्त गर्नुहुनेछ र साथै फेयर प्ले अवार्ड ट्रफी पनि प्राप्त गर्नुहुनेछ। यसपछि अब हामी यस प्रतियोगिताका सर्वोत्कृष्ट गोलकिपरलाई अवार्ड प्रदान गर्दैछौँ। अवार्डका साथै नगद 35,000 प्रदान गर्नेछौँ र यसका लागि म अनुरोध गर्न चाहन्छु एन्फा एक्जिक्युटिभ मेम्बर मणिराज विष्टज्यू, यसै गरी एमडिएससी स्पोर्ट्सका एक्जिक्युटिभ डाइरेक्टर कामना काफ्लेज्यूलाई। शहीद स्मारक सी डिभिजन लिग 2024 का लागि सर्वोत्कृष्ट गोलकिपर अनि केएसएससीहरूको बागमती युथ क्लबका अनिस महतो। बेस्ट गोलकिपरको अवार्ड ट्रफीका साथमा उहाँले नगद 35,000 प्राप्त गर्नुहुनेछ। अब यसपछि हामी यस शहीद स्मारक सी डिभिजन लिग 2024 का सर्वाधिक गोलकर्तालाई हाइएस्ट गोल स्कोरर अवार्ड प्रदान गर्न गइरहेका छौँ र यसका लागि म इको प्यानलका सीईओ सुरेश कवानज्यूलाई अनुरोध गर्न चाहन्छु। र हाइएस्ट स्कोररले नगद 35,000 का साथै ट्रफी प्राप्त गर्नुहुनेछ। प्रतियोगिताका हाइएस्ट गोल स्कोरर हुनुहुन्छ जसले यस प्रतियोगिता अवधिभर 12 गोल गर्नुभएको छ। यो अवार्ड हामी प्रदान गर्दैछौँ सोसियल वेलफेयर स्पोर्ट्स सेन्टर क्लबका रोशन छेत्रीलाई। नगद 35,000 को चेक बोर्ड प्रदान गरिदिनु हुनका लागि एन्फा सहायक महासचिव अरुणमान जोशीज्यूलाई म अनुरोध गर्न चाहन्छु। अब हामी यस शहीद स्मारक सी डिभिजन लिग तेस्रो स्थान हासिल गर्ने क्लबलाई पुरस्कार ग्रहणका लागि, मेडल ग्रहणका लागि हामी अनुरोध गर्न चाहन्छौँ र तेस्रो हुने टिमले नगद 4 लाख प्राप्त गर्नुहुनेछ र तेस्रो स्थान हासिल गर्ने क्लबलाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि हरिवन नगरपालिकाका प्रमुख रमेश बुढाथोकी कमलज्यूलाई म अनुरोध गर्न चाहन्छु। तेस्रो स्थान हासिल गर्ने क्लब रहेको छ पुल्चोक स्पोर्ट्स क्लब। सम्पूर्ण खेलाडी एवं अफिसियल ज्यूहरूलाई म मेडल ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। विश्वास बीसी, वेदनाथ भट्टराई, कमल भट्टराई, समीप ढकाल, कुशल गुरुङ, मोहन गुरुङ, विशाल केसी, हरिहर बुढा मगर, सुमित मल्ल, टेकबहादुर मुखिया, सुमन श्रेष्ठ, रबिन तामाङ, लक्ष्मण तामाङ, साइरव लो तामाङ, निश्चल ठकुरी, सागर थिङ, सलिल ढकाल, मदन पौडेल, विशाल चौबे, अस्बिक दुरा, सिद्धान्त खड्का, शनिस कुमार नेपाली, रविन्द्र निरौला, दीप सेन ठकुरी, आयुष गुरुङ, इक्राज पुलामी, सन्जु सेन। अफिसियलहरू राजेश खड्की, कोच मङ्गल महर्जन, टिम म्यानेजर मङ्गल मान महर्जन, यसैगरी अर्जुन महर्जन, सुशान्त महर्जन, दीपक शाही महर्जन, राजु सिंह महर्जन र कर्मा छोदेन गुरुङ। पुल्चोक स्पोर्ट्स क्लबले प्रतियोगिता अवधिभर 22 अङ्क हासिल गर्न सफल भएको थियो र प्रतियोगितामा तेस्रो स्थानमा रहन सफल पुल्चोक स्पोर्ट्स क्लब। यस शहीद स्मारक सी डिभिजन लिग 2024मा तेस्रो स्थान हासिल गर्न सफल पुल्चोक स्पोर्ट्स क्लबलाई 4 लाखको चेक प्रदान गरिदिनु हुन म एन्फा सहायक महासचिव अरुणमान जोशीज्यू, यसैगरी हरिवन नगरपालिकाका प्रमुख रमेश बुढाथोकी कमलज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रशिक्षक मङ्गल महर्जनज्यूले चेक ग्रहण गरिसक्नु भएको छ। बधाई छ पुल्चोक स्पोर्ट्स क्लब। अब म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट प्रमुख अतिथिज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष एवं एसियाली फुटबल महासङ्घका कार्यकारिणी सदस्य पङ्कज विक्रम नेम्वाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। र मायाको चिनो ग्रहणका लागि आजको हाम्रो यस समापन एवं पुरस्कार वितरण समारोहका प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी हरिवन नगरपालिकाका प्रमुख रमेश बुढाथोकी कमलज्यूलाई पनि म मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल किक बक्सिङ एसोसिएसनका सल्लाहकार सुमन खड्कीज्यू, एमडिएसी स्पोर्ट्सका एक्जिक्युटिभ डाइरेक्टर कामना काफ्लेज्यू, इको प्यानलका सीईओ सुरेश कवानज्यू र प्राइम टाइम्स एचडी टेलिभिजनको तर्फबाट मायाको चिनो ग्रहणका लागि प्रड्युसर रेशमा श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद एन्फा अध्यक्षज्यू।
प्रतियोगिता अवधिभर प्राइम टाइम्स एचडी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुँदाखेरि अहोरात्र खट्नुहुने सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण क्यामेरा पर्सन साथीहरू र अन्य सम्पूर्ण प्राविधिक मित्रहरूलाई यहाँहरूको अथक मेहनतको उच्च कदर गर्दै यहाँहरूको मेहनतलाई हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण प्राइम टाइम्स एचडी टेलिभिजनका क्यामेरा पर्सन लगायत अन्य प्राविधिक मित्रहरूलाई। र हामीलाई खबर प्राप्त भएको छ यस प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल र साथै बी डिभिजनमा प्रमोट हुन सफल RC32 football एकाडेमीका सम्पूर्ण खेलाडी एवं अफिसियल ज्यूहरू उहाँहरू ट्राफिक जाममा पर्नु भएको हामीलाई खबर प्राप्त भएको छ र नजिकै नजिकै पुगिसक्नु भएको पनि हामीलाई खबर प्राप्त भएको छ। अब पालो रहेको छ प्रतियोगिताको दोस्रो स्थान हासिल गर्न सफल टिमलाई पुरस्कार प्रदान गर्ने। यो शहीद स्मारक सी डिभिजन लिगमा दोस्रो स्थान हासिल गर्ने टिमलाई सम्मान गर्दैछौँ, पुरस्कार प्रदान गर्दैछौँ। प्रतियोगिताको दोस्रो स्थान हासिल गर्ने टिमले नगद 7 लाख प्राप्त गर्नुहुनेछ र उहाँहरूले बी डिभिजनमा पनि प्रवेश पाइसक्नु भएको म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। कृपया RC32 football एकाडेमीका साथीहरू क्रमैसँग अगाडि आउनुहोला मेडल ग्रहणका लागि। र म यस शहीद स्मारक सी डिभिजन लिग 2024मा दोस्रो स्थान हासिल गर्न सफल RC32 football एकाडेमीका खेलाडी एवं अफिसियलहरूलाई मेडल प्रदान गरिदिनु हुनका लागि अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष एवं एसियाली फुटबल महासङ्घका कार्यकारिणी सदस्य पङ्कज विक्रम नेम्वाङज्यूलाई अनुरोध गर्न चाहन्छु। म क्रमैसँग सम्पूर्ण खेलाडी एवं अफिसियल ज्यूहरूको नामावली यहाँहरू सामु निवेदन गर्नेछु। खेलाडीहरू यस प्रकार हुनुहुन्छ: विनोद अधिकारी, दिवस बीसी, धनसिंह बीके, जनप्रकाश धीरज विष्ट, सरिन जीसी, बिल्सन गिरी, रोहन कार्की, रुद्रबहादुर कार्की, आशिष लावती, मौसम लुङ्गेली मगर, युनिस मगर, आशिष पुन मगर, विवेक राई, टिप्सन राई, विवेक सन्तोषी, सञ्जय सुब्बा बलम्पाकी, सुजन मगर, मिक्साङ लिम्बू, प्रज्वल थापा, आर्यन कार्की, अभिषेक शाही। अफिसियल्सहरू Utsav Bajgai, team manager, Anish Budhathoki, Sudeep Chand, Ganesh Khadka, head coach, Jenis Subedi, Abiral Lama, Ashok Dahal, Sanjeev Karki. अब हामी शहीद स्मारक डी डिभिजन लिग 2024 को मोस्ट भ्यालुएबल प्लेयरलाई नगद 50,000 प्रदान गर्ने कार्यक्रममा रहेका छौँ र यसका लागि म अनुरोध गर्न चाहन्छु एन्फा एक्जिक्युटिभ मेम्बर एवं राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य पेमा लामाज्यू र साथै चेक प्रदान गरिदिनु हुनका लागि अखिल नेपाल फुटबल सङ्घका सहायक महासचिव विजय घलेज्यूलाई म अनुरोध गर्न चाहन्छु। पेमा लामाज्यू ट्रफी प्रदान गरिदिनुहोला, विजय घलेज्यू चेक प्रदान गरिदिनुहोला। शहीद स्मारक सी डिभिजन लिग 2024 का सर्वोत्कृष्ट खेलाडी RC32 football एकाडेमीका रोहन कार्की। म्यानेजर टिम कोचज्यूलाई नगद 7 लाखको चेक ग्रहण गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक एन्फा अध्यक्षज्यूलाई म उपविजेता टिम RC32 football एकाडेमीलाई 7 लाखको चेक हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। Chief coach Ganesh Khadka, team manager Utsav Bajgai. र अब पालो भएको छ शहीद स्मारक सी डिभिजन लिग 2024 को विजेता टिमलाई पुरस्कार प्रदान गर्ने। विजेता टिमले नगद 10 लाख प्राप्त गर्नुहुनेछ, ट्रफी प्राप्त गर्नुहुनेछ। र म विजेता टिमलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि प्रमुख अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं पूर्व पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। र क्रमैसँग विजेता टिमका खेलाडीहरूको नामावली यहाँहरू सामु निवेदन गर्नेछु। कृपया क्रमैसँग मेडल एवं पुरस्कार ग्रहणका लागि आइदिनुहोला। शहीद स्मारक सी डिभिजन लिग 2024 को विजेता टिम रहेको छ बागमती युवा क्लब। खेलाडीहरू सुदीप आलेमगर, निर्मल बाल, रबिन बस्नेत, राज भूषाल, परशुराम चौलागाई, सनम धिमाल, निङमा घिसिङ, विमल घिसिङ, आर्यन गोले, सचु गुरुङ, सुजन गुरुङ, अभिषेक लामा, कपिल लामिछाने, भूपाल मगर, अनिस महतो, अभिषेक महतो पान्छे, अनिल कुमार मगर, दिपेश राई, सृजन राज गौतम, आयुष राणा, अनिस राणा मगर, दिवस सुब्बा, अशोक शाङतान, अविनाश शाङतान, आकाश थापा मगर, विजय घलान, निङसाङ पाराङदेन, थिरबहादुर लामा, क्रिस मैनाली, विवश प्रधान, कुशल सुवेदी, उत्सव श्रेष्ठ, रिजन श्रेष्ठ। बागमती युथ क्लबका अफिसियल्सहरू थिरबहादुर भण्डारी, मनोज लामा, किस्मत राज मैनाली, सागर मैनाली, team manager Beni Kumar Pradhan, head coach Sunil Kumar Shrestha, यसैगरी निशान्त जोशी, सोनाम लामा। र विजेता टिमलाई नगद 10 लाखको चेक ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु टिम म्यानेजर बेनी कुमार श्रेष्ठ, यसैगरी हेड कोच सुनिल कुमार श्रेष्ठज्यू। हेड कोच र टिम म्यानेजरज्यूलाई 10 लाखको चेक ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। बागमती युवा क्लब। र यसपछि हामी शहीद स्मारक सी डिभिजन लिग 2024 को विजेता टिम बागमती युवा क्लबलाई विनर्स ट्रफी प्रदान गर्दैछौँ। म टिम क्याप्टेनलाई पनि अनुरोध गर्न चाहन्छु, यसै गरी सम्पूर्ण खेलाडी एवं अफिसियल ज्यूहरूलाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छु र ट्रफी वितरण कार्यमा सहभागी भइदिनका लागि एन्फा प्रेसिडेन्टज्यू र अन्य विशेष अतिथिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसका साथै शहीद स्मारक सी डिभिजन लिग 2024 को प्रेजेन्टेसन सेरोमनी यही सकिएको छ। प्रेजेन्टेसन सेरोमनीबाट म सञ्जीव शिल्पकारलाई आज्ञा दिनुहोस्। Back to commentary box with Hemraj Hamal.
पूर्वबाट पश्चिम जाँदा रौतहट र सर्लाही छुट्याउने बागमती खोला अनि त्यही बागमती खोलाको पुल पुग्नु अघि दायाँतिर एउटा एकाडेमी, त्यही एकाडेमीबाट आएको छ यो कल्चर, यो शान र यो गौरव। बागमती युवा क्लब, बागमती नगरपालिका, नगरपालिकाका नगर प्रमुख भरत कुमार थापा आज सिङ्गो हर्षोल्लास हुनेछ सर्लाहीमा। निकै नै शानदार सी डिभिजन लिग क्वालिफायरको च्याम्पियन, लगातार सी डिभिजन लिगको च्याम्पियन र अब पनि आफ्नो सपनालाई साकार पारेको छ। बी डिभिजन लिगमा अब देख्नेछौँ यो टिमलाई। नमुना क्लब जोसँग आफ्नो एकाडेमी छ, महिला पुरुष टिम छ, छात्रावास छ र ग्रासरुटको एउटा हब मानिन्छ बागमती नगरपालिकाको यो बागमती युथ क्लबलाई पछिल्लो समयको फुटबलमा। र नेपाली फुटबलको लागि यही किसिमको डेडिकेसन, कमिटमेन्ट, हार्डवर्किङ र प्यासनेट क्लबको आवश्यकता छ। उत्कृष्ट सिजन। प्रशिक्षक सुनिल कुमार श्रेष्ठ, राज भूषाल क्लच रहे, अविनाश स्याङतान फर्किए, निर्मल निगमा डिफेन्समा, आयुष मिडमा सचु, साजन लगायत सम्पूर्ण खेलाडी राम्रो खेले। अभिषेक वाइबा, टिम म्यानेजर सागर मैनाली लगायत सम्पूर्ण टिम युनिटलाई बधाई छ। यो एलिगेन्ट ट्रफी आफ्नो पक्षमा पारेको छ। विमल घिसिङ, दिपेश राई लगायतका सम्पूर्ण खेलाडीहरू चुमेका छन्। च्याम्पियन सी डिभिजन लिगको बागमती युथ क्लब सर्लाही यस सिजनको उपविजेता रारा रेन्जर्स एफसी यानि RC 32 football academy र उपविजेता रनर अप च्याम्पियन पछि RC 32 football academy Surkhet. Title race निकै नै इन्ट्रेस्टिङ रह्यो, अन्तिम दिनसम्म चल्यो र अन्तिममा बाजी मारेको छ बागमती युथ क्लब सर्लाहीले। र दर्शकवृन्द, च्याम्पियन पाइसकेका छौँ माटियस मेमोरियल सी डिभिजन लिगको बागमती युथ क्लब सर्लाही। धेरै धेरै बधाई दिन चाहन्छौँ।
91 खेल, लगभग 3 महिनाको यात्रा यहाँहरू सँगसँगै प्राइम टेलिभिजन एचडी मार्फत हामीले गऱ्यौँ। नेपाली फुटबलको लोवर डिभिजनलाई यहाँहरू सँगै ल्यायौँ र I hope तपाईँहरूले पनि यो लिगलाई इन्जोय गर्नुभयो होला। विजेता टोलीहरूलाई, सम्पूर्ण टिमलाई बधाई, विजेता खेलाडीहरूलाई बधाई र इन्डिभिजुअल पुरस्कार प्राप्त गर्ने सम्पूर्ण खेलाडीहरूलाई बधाई। र यस सिजन हामीलाई हरेक खेलमा यहाँहरूले हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई, नेपाली फुटबल समर्थकहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवादका शब्दहरू यहाँहरूलाई टुङ्ग्याउँदै यस संस्करणको सी डिभिजन लिगको कमेन्ट्री बक्सबाट पनि म हेमराज हमाल यहाँहरूबाट बिदा हुन चाहन्छु। एकपटक फेरि पनि बागमती र RC32लाई बी डिभिजन लिगको प्रमोसनको लागि धेरै धेरै बधाई छ र सम्पूर्ण टिमहरूलाई जतिले प्रतिस्पर्धामा भाग लिएर पहिलो पटक गोलबजार र रानीवन दुवै टिम रेलिगेट भएका छन्, उनीहरूलाई पनि आगामी यात्रा एकदमै सुखमय रहोस् भन्ने बाचाको साथमा यस सिजनको सम्पूर्ण हाम्रो प्राइम टेलिभिजन एचडीको लाइभ युनिटलाई नै यहाँहरूले हेरेर साथ दिनुभयो। अर्को सिजन भेट हुनेछ बी डिभिजन लिगबाट नै, म यहाँहरूसँग पनि जोडिनेछु। यस वर्षको लागि पनि कमेन्ट्री बक्सबाट म हेमराज हमाल पनि छुट्टिने अनुमति चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन एचडी। नमस्कार, जय देश, जय फुटबल।